राष्ट्रपतिले हिजो 3वटा थप अध्यादेश पास गरिदिएसँगै बालेन शाह अहिले इतिहासकै शक्तिशाली प्रधानमन्त्री बनेका छन्। अब बालेन शाहले चाहेको जस्तै गरी 1100 जनाभन्दा बढी कर्मचारीहरू जो राजनीतिक नियुक्तिको आधारमा जागिर खाएका थिए तिनीहरूको पद चैट हुँदैछ, सबैजनाको जागिर एकै झड्कामा जाँदैछ। जुन किसिमले हिजो राष्ट्रपतिले त्यो अध्यादेश पास गरिदिइसकेपछि अहिले बालेन शाह ढुक्क भएका छन्। अब दुईवटा अध्यादेश मात्रै बाँकी छ पास हुनको लागि। अब यो हिसाबले राष्ट्रपतिमाथिको गाल पनि टर्दैछ। अब सायद त्यो दुईवटा अध्यादेश पनि उहाँले पास गरिदिनुहुन्छ होला। कसरी हेर्नु भएको छ तपाईँले हिजोको त्यो अध्यादेश पास, अब सबै कर्मचारीहरूको जागिर चैट हुने कुरालाई?
हरेक चिजको दुई पाटो हुन्छ गोकर्ण भाइ। नियत राम्रो भयो भने त्यसले फाइदा गर्छ, नियत खराब भयो भनेदेखि राम्रो चिजले पनि नोक्सान गर्छ। जस्तो सिङ्गापुर लीले बनाए, उनी डिक्टेटरै भएर बनाए नि त। राजा महेन्द्रले यहाँ जग हाले, विकासको जग हाले होइन, विकास सुरु गराए, उनी पनि डिक्टेटरै भएर गरे। कति डिक्टेटर यस्तो हुन्छ, जस्तो उसको लिउँ, हिटलरको लिउँ, उसले दुनियाँ विनाश गर्यो नि शक्तिशाली भएपछि।
हो,
अब त्यो शक्तिले यो स्वतन्त्र पार्टीका दुईटा नेता, मेन नेता छन्, बालेन र रवि, यिनीहरूको त्यो शक्ति दिमागमा पस्यो भने चाहिँ खतरा हुन्छ।
रवि,
दिमागमा पस्न दिनु हुँदैन। दिमाग चाहिँ विवेकले चाहिँ कन्ट्रोल गर्नुपर्छ दिमाग। त्यो भयो भने देशको लागि राम्रो हुन्छ। अब अहिले हेरौँ न, यो पुरानालाई सबैलाई फाल्नुपर्छ, त्यसमा कुनै दुई मत छैन, पार्टीका मान्छेहरू हुन्, त्यसले शुद्धता ल्याउँछ। तर त्यसपछि भर्ना हुने चाहिँ कस्ता हुन्छन् होइन, रविले भनेको मान्ने या बालेनले भनेको मान्ने भयो भनेदेखि त फेरि उही रोग लाग्यो नि, झन् खतरनाक रोग लाग्यो।
कस्ता हुन्?
त्यो चाहिँ कुरा छ क्या। अहिले जस्तो अहिले यो उसको आएको छ, के अरे राजदूत नियुक्ति गर्नेको लागि ऊ आह्वान गरेको छ, एप्लिकेसन निवेदन आह्वान गरेको छ।
हो हो हो,
जब ठेक्कापट्टा लाग्छ नि, कुनै कन्ट्र्याक्ट लाग्छ कुनै कामको, जहाँ पैसाको लेनदेन हुन्छ या पैसाको कारोबार हुन्छ, त्यहाँ त जहाँ विकासको काम हुन्छ, इन्फ्रास्ट्रक्चर, त्यहाँ टेन्डर गर्छ।
हो,
टेन्डर गरेको के भनेदेखि सबैभन्दा राम्रो, सबैभन्दा सस्तो, सबैभन्दा छिटो गर्ने, टाइममा सिद्ध्याउनेलाई दिने हो।
सस्तो
तर नेपालमा केही भएको छ, त्यसैको आडमा भ्रष्टाचार हुन्छ होइन।
छैन।
आज अरू चिज चाहिँ आफूले भनेको नियुक्ति गर्ने, यो जुन राजदूत हो, राजदूत भन्ने चिज चाहिँ निवेदन आह्वान गर्ने भनेपछि यो त टेन्डर हालेको जस्तो भयो नि त। त्यहाँ टेन्डर हाल्दाखेरि आफ्नो मान्छेलाई पार्नको लागि त्यहाँ त्यस्ता शर्तहरू राखेका हुन्छ। त्यस्तै यहाँ पनि शर्त राखेर चाहिँ आफ्ना मान्छे राखेर, किनभनेदेखि राजदूत एउटा यस्तो पोस्ट हो जहाँ भ्रष्टाचारै नगरिकन पनि आम्दानी हुन्छ, तलब बेसी हुन्छ, खर्च हुँदैन, भन्सार सुविधा पाउँछ। त्यहाँ बसेर फर्केर आइसकेपछि गाडी भन्सार फ्री ल्याउन पाइन्छ, घरको सामान फ्री ल्याउन पाउँछ। सबै एम्बेसडरले के गर्छन् भने एउटा गाडी अवश्य ल्याउँछन् या एम्बेसीमा भएका पनि कर्मचारीले, अनि आफूलाई एउटा नयाँ घर बनाउनको लागि सिमेन्ट, इँटा, छड र लेबर बाहेक सबै चिज त्यहीँबाट ल्याउँछन्, त्यो ड्युटी फ्री हुन्छ। जस्तो बिजुलीको सामान जे जे चाहिन्छ, फ्रिजदेखि लिएर एयर कन्डिसनदेखि लिएर यो इन्डक्सन चुलोदेखि लिएर जे जे चाहिने हो त्यो लिएर आउँछ, त्यो ड्युटी फ्री हुन्छ।
अब त्यो राजदूतको नियुक्ति
म एउटा चिज भनौँ, त्यति भएपछि यहाँ हाम्रा विश्लेषकहरू भन्छन् नि त, पैसा दिएर राजदूत किन दिन्छन् त, त्यहाँ फाइदा छ र पो त। अब त्यही गर्न खोजेको हो कि पार्टीले, सरकारले नियुक्त गर्छ कि पार्टीले नियुक्त गर्छ?
यहाँ पनि हेर्नुपर्ने कुरा छ। त्यसकारण हामीले अहिले नै कुरा चाहिँ ठिक हो, तर त्यो चिज राष्ट्रको निर्माणमा लाग्छ, जनताको सुविधामा लाग्छ, जनताको समृद्धिमा लाग्छ कि पार्टीले सत्ता कब्जा गर्नपट्टि लगाउँछ, त्यो चाहिँ हेर्न बाँकी छ।
अब जुन किसिमले सबै क्षेत्रको कर्मचारीहरूको राजनीतिक आडमा जागिर खाएकाहरूको जागिर चैट हुने भइसकेपछि अस्ति भर्खरै सुशीला कार्कीले छोड्ने बेलामा आफ्नो त्यो स्वकीय सचिव हो कि कसलाई एउटा जागिर खुवाएको थियो, त्यो जागिर पनि चैट हुने भयो। सुशीला कार्कीको कामलाई पनि उहाँले गरेको नियुक्तिलाई पनि खारेज गरिदिनु भयो भनेपछि जस्तो सुशीला कार्कीले पनि भाग खोज्दैछ राष्ट्र सरकारमा भन्नुहुन्थ्यो पहिला पहिलातिर, अब त्यो भाग के हुन्छ सुशीला कार्कीको?
होइन, म त सुशीला कार्कीमाथि कारवाही भएन भने तपाईँले सोध्ने हो कि त्यो फिस्टोसँग त केही मतलबै छैन नि। ऊ त त्यो पोस्टको लागि क्वालिफाइड मान्छे नै होइन। तपाईँले डक्टरलाई के अरे चाहिँ हाइड्रोको चाहिँ सिइओ बनाएर पठाएर हुन्छ? त्यहाँ त एउटा इन्जिनियर चाहियो या कुनै चाहिँ हाइड्रोको एक्सपर्ट चाहियो या कुनै चाहिँ कन्ट्र्याक्टर चाहियो। यो तिनवटा चिज नभइकन त्यहाँको त हुन त मिल्दैन। तपाईँ त्यस्तै एउटा इन्जिनियरलाई चाहिँ के अरे मेडिकल कलेजको चाहिँ चिफ बनाएर पठाउनु त भएन। यस्तै चिज के छ भने त्यो त उहिले नै निकाल्नुपर्ने, यो पर्खिराख्नै नपर्ने हो है। आजको पेपरमा राजादेखि लिएर सबैको चाहिँ सम्पत्ति शुद्धिकरणमा जाँच हुने भनेको छ, छानबिन हुने भनेको छ आजको पेपरमा है। त्यसमा प्रधान सेनापति पनि आउँछन्, भूतपूर्व प्रधानमन्त्री पनि लेखेको छ, किता नै छ है। अब सुशीलाजी चाहिँ उम्किनुहुन्छ कि उम्किनुहुन्न त्यस सम्मेलन?
सम्पत्ति छानबिनमा
किनभने सुशीलाजीलाई चिन्ने मान्छे थुप्रै छन्। उहाँको माइतीको हविगत के हो, उहाँको दुर्गा सुवेदी जुन उहाँको श्रीमती हुनुहुन्छ,
श्रीमान।
श्रीमान हुनुहुन्छ, उहाँको के अरे आर्थिक स्थिति के हो र कहिलेदेखि उहाँ आर्थिक रूपले सम्पन्न हुनुभयो, त्यो त जाँच्नुपर्छ होला नि त। त्यस बेला के गर्छ? जस्तो अहिले सम्पत्ति शुद्धिकरणकोमा हिजो तपाईँले बालकृष्णजीलाई सोध्नुभयो नि यो अध्यादेशको विषयमा, त्यसमा के अरे रविलाई उन्मुक्ति हुन्छ कि हुँदैन भनेर तपाईँले सोध्नुभयो, राम्रो प्रश्न गर्नुभयो।
हो हो
उहाँले पनि म त्यो गजेट हेर्छु अनि तपाईँलाई भन्छु भनेर तपाईँलाई भनेको छ। यो राम्रो चिज हो। यदि एउटा रविलाई बचाउन चाहिँ अरूलाई चाहिँ फसाउने, रविलाई चाहिँ बचाउने हो भनेदेखि त त्यो त राष्ट्रघात हो नि त।
हो।
अबको छानबिनमा सुशीलाको अवस्था मलाई नै सोध्नुहोस् न, मेरो त ससुराली त्यहीँ छ, म पनि धरान विराटनगरकै मान्छे हो, मेरो ससुराली पनि धरान हो, मेरो जन्मेकै धरान हो, हाम्रो विराटनगरमा पनि सम्पत्ति छ, धरानमा पनि सम्पत्ति भएको मान्छे। मेरो ससुरालीको ससुरालीबाट 50 मिटर टाढामा उहाँको माइती छ होइन। दुर्गा सुवेदीलाई कसले नचिनेको छ र विराटनगरको अलिकता कङ्ग्रेसमा इन्ट्रेस्ट राख्ने मान्छेसँग
अब राष्ट्रपतिले चाहिँ जे होस् बालेन शाहलाई काम गर्नलाई निकै सजिलो बनाइदिने भए, कुनै पनि अवरोध बाधा व्यवधान केही पनि नगर्ने भयो भन्ने कुरा चाहिँ अब ढुक्क भयो हुन्छ होइन?
हुन्छ, त्यसमा कुनै कुरा छैन। यस्तो छ क्या भाइ, अलिकता मेरो चित्त नबुझेको कुरा चाहिँ के हो भने तपाईँसँग मलाई रिस उठ्यो भने मैले कराउनै पर्दैन, कराएर मैले तपाईँलाई चाहिँ हटाउनु पर्यो भनेदेखि सबैले सुन्छ नि।
हो।
तर मैले बिस्तारीसँग नै सभ्य तरिकाले भनेपछि तपाईँले त बुझ्छ नि कि श्याम दाई मसँग रिसाएछ भने फनक्क फर्केर जान्छ। तपाईँसँग के अरे सभ्यता छ भने तपाईँको बाहिर बदनाम त भएन नि होइन।
हो।
अहिले मैले यहाँ करायो भने पल्लो घरले सुन्छ, अर्कोले सुन्छ, यो भाइ त डेली आउँथ्यो, श्याम दाईले के चाहिँ यसले चाहिँ गरेछ र श्याम दाईले हकार्यो, श्याम दाई त भलाजमी मान्छे हो, मेरै गल्ती होला होइन, तर तिमीलाई त उसले के सोध्छ भने यो बुढो मान्छे सब हामीलाई त केही गरेको छैन भने त्यो नाति जस्तो मान्छेसँग पक्कै त्यो नातिले चाहिँ बेइज्जत गर्यो भन्ने हुन्छ कि हुँदैन?
हो।
हो कि मैले त्यही भनेको क्या, यो गर्नुपर्ने चिज हो, तर एउटै अध्यादेशले सिद्धिन्थ्यो भनेको
यसरी सरासर अध्यादेश राष्ट्रपतिले पास गरिदिइसकेपछि हर्क साम्पाङलाई साह्रै रिस उठेछ। अनि उहाँले बेलुका एउटा अपमानजनक भाषाशैली प्रयोग गरेर यो राष्ट्रपति कस्तो रहेछ यार, कस्तो सरासर अध्यादेश पास गरिदिएको त रोक्नु पर्थ्यो नि भनेर उहाँले स्ट्याटस लेख्नुभयो। अनि अहिले उहाँको जुन त्यो गर्ने सम्बोधन, त्यो भाषा शैलीलाई अहिले निकै आलोचना गरिरहेछन्। राष्ट्रपतिलाई यो राष्ट्रपति यार शब्दहरू प्रयोग गर्नुभएको छ उहाँले।
होइन। म हर्कलाई मन पराउने मान्छे हुँ, किनभने मेरै जन्मस्थलको चाहिँ ऊ मेयर भएर आएको मान्छे हो होइन।
हो।
उसैको धरानमा, उसको पनि नभनौँ मेरो धरानमा, उनीहरू त बाहिरबाट माइग्रेट भएर आएको, म त त्यहीँ जन्मिएको हो नि। मेरा बाउ बाजे भोजपुरबाट झरे, त्यो बेग्लै कुरा हो, तर म त त्यहीँ जन्मिएको हो नि, मेरो जन्मस्थानै धरान हो है।
हो।
मेरो यो उमेरको शरीरमा धरानको माटो र पानी भिजेको छ, त्यहीँबाट यो शरीर बनेको हो नि। मैले ती नै अतिक्रमण छ, त्यसको विषयमा चाहिँ हर्कले के भन्छन् एउटा कुरा त्यो। अर्को कुरा, यो मुख छुचो किन भएको? हर्कलाई त मैले तिमी विकल्प हुनुपर्छ बालेनको है। विकल्प त कहिले हुन्छ भने बालेनभन्दा राम्रो हुनु पर्यो अनि विकल्प हुन्छ नि त। आज बालेनको जुन लुकेर बस्ने जुन उनको प्रवृत्ति छ त्यो कसैले मन पराएको छैन, कसैले मन पराएको,
छैन, हर्क खुल्ला रूपमा हिँड्छ, त्यसलाई सबैले मन पराएको छ, तर बोली छुचो।
सबैले मन पराएको, तर बोली छुच्चो छ होइन। बोलीले हुने भएदेखि के अरे ओलीको जस्तो राम्रो बोली कसको छ?
ओली
टुक्का हानी हानी हँसाइ हँसाइ कुरा गर्थे, ऊ फेल खायो कि खाएन?
हो।
आजको जमाना प्र्याग्मेटिजमको जमाना हो, वास्तविकको जमाना हो। अहिले लुकाएर केही नलुक्ने भनेको पारदर्शिता हो। त्यस कारणले छलकपट हुँदैन। अगर बालेनको नियत खराब छ भने होइन, यो चिज बालेनले के अरे रविले यो नबुझ्नु कि हाम्रो थाहा हुँदैन भन्ने कुरा र दुई तिहाईको घमण्ड नगर्नु। दुई तिहाईको सरकार बङ्गलादेशमा फैलिएको छ, 3/4को सरकार श्रीलङ्कामा फैलिएको छ।
अब अहिले त हर्क साम्पाङको यो जुन भाषा शैली जुन हर्क साम्पाङले बोल्छन्, यो कुराले मान्छे इरिटेट हुन थाले के वाक्क दिक्क हुन थाले। जे गर्दा पनि विरोध गर्छन्, फेरि विरोध पनि अलिकति राम्रो तरिकाले तथ्यगत ढङ्गले गरे पनि हुन्छ, विरोधको लागि विरोध गरे जस्तो मात्रै तरिकाले विरोध गर्छन्। कहिले यार भन्छ, कहिले प्रधानमन्त्री, यो प्रधानमन्त्रीले के हद गर्न थाल्यो भन्छ, कहिले के भन्छ। यो तरिकाको भाषा शैली र यो तरिकाको कमेन्टलाई चाहिँ कसरी लिन सकिन्छ? हर्क साम्पाङले यो तरिकाले अघि बढ्यो भने त उहाँको राजनीति त्यति राम्रो छैन जस्तो देखिन्छ।
यो यस्तो हो क्या, मान्छेले एउटा कथा सुनेको छ कि छैन, राजाको सबैभन्दा विश्वासिलो एउटा बाँदर रहेछ हगि। अनि त्यो बाँदरको राजाको खाटैमा बसिराख्ने, राजाको सिक्योरिटी पनि उसैले गर्दो रहेछ। एउटा झिँगा आएर राजालाई सुतिराखेको राजाको नाकमा बस्दो रहेछ। अब राजा उठ्छ भनेर चाहिँ अब त्यो बाँदरले अब झिँगा त भगाउनु पर्यो, पङ्खाले भगायो भागेन। अब यसलाई मार्छु भनेपछि त्यस बेला त तलवार हुन्थ्यो, तलवारले हान्यो, राजाको नाक काटिदियो, हो कि होइन?
तरवार, हो।
अब उसले त राम्रो गरेको थियो नि त, राजालाई निन्द्रा बिउजिन्छ कि भनेको राजाको नाकै काटिदियो। हर्कलाई मेरो यो सल्लाह हो कि कम बोल, सभ्य भएर बोल। अहिलेको जमाना धेरै फरक छ। अब अहिले वस्तुस्थितिमा कुरा गर्छन्, भोलि आफूले अरूको लुगा खोल्न थाल्यो भने अरूले पनि आफ्नो लुगा खोल्छ, त्यो बुझ्नु। अझ पनि अहिलेको राजनीतिक परिस्थितिमा त्यो सदनमा है अहिले पनि हर्कलाई च्यालेन्ज गर्न सक्ने मान्छे छैन, तर त्यो हर्कलाई च्यालेन्ज गर्ने ठाउँ हर्कले नै दिइराखेको छ, त्यो चाहिँ गल्ती हो। मेरो यहीँबाट उनलाई सल्लाह हो।
उहाँले भन्दै हुनुहुन्थ्यो मैले बालेनजीलाई साथीको रूपले सम्झाएँ, प्रधानमन्त्रीको रूपले सम्झाएँ, एउटा प्रतिपक्षको भूमिकाले सम्झाएँ, तर केही गरी उहाँले मान्नु भएन। अब बालेन शाहलाई गरिबको आँसु लाग्छ, गरिबको आँसुले पोल्छ भन्दै उहाँले स्ट्याटस लेखिराख्नु भएको छ आज पनि।
पोल्छ कि पोल्दैन त्यो समयले बताउला, तर उनलाई बालेनले सुनेन भन्ने जुन उनलाई गुनासो छ, सबै बुद्धिजीवीलाई हर्क पनि त्यस्तै छ, बोल्नु बेकार छ भन्छन्, सुन्दै सुन्दैन भन्छ। यो रोग राजा ज्ञानेन्द्रमा पनि हो,
सबैमा छ, जो जो अलिकति पावरमा आउँछ उनीहरू सबैलाई यो रोग लाग्छ,
हो कि? एउटा सुन्दै सुन्दैन, के अरे होइन सुन्छ,
सुनेर नसुने जस्तो गर्छ।
त्यसलाई वास्ता गर्दैन, एउटा भेट्दै भेट्दैन, सुन्नै परेन। अनि दुइटैमा के फरक? के फरक? अब एउटै फरक के भनेदेखि बालेन अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्, अहिले साराले हेरिराखेका छन्, उनले लिने कदमले देश डुब्छ कि देश अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। भू राजनीतिमा अहिले ठुलो हलचल आउँदैछ। अहिले चाइना र भारत मिलेर चाहिँ नेपाललाई चाहिँ आइसोलेट गर्दैछ, त्यो सबैले बुझ्नु। अहिले यो खाडी युद्धपछि सारा चिज यही एरियामा आउँदैछ, यही क्षेत्रमा आउँदैछ, व्यापार यहीँ आउँदैछ, इनोभेसन भनेको जे आविष्कार हुन्छ त्यो पनि यहीँ आउँदैछ। युरोपका ठुल्ठुला मल्टिनेसनल कन्ट्रिजहरू चाइनामा त छँदै थियो, भारतमा आउँदैछ। अमेरिकाका मल्टिनेसनल्सहरू भारतमा आउँदैछ। किनभनेदेखि अहिलेको क्रय शक्ति बढेको र उँभो लाग्ने ठाउँ भनेको यही ठाउँ हो, एसिया हो। बजार पनि यहीँ छ, अमेरिका बजार होइन। अब यो चिज र शक्तिको केन्द्र पनि होइन, अब आविष्कारको केन्द्र पनि होइन। युरोपका ठुल्ठुला इन्स्टिट्युट्सहरू, रिसर्च सेन्टरहरू भारतमा स्थापित हुँदैछन्। उनीहरूको एग्रिमेन्ट भइसक्यो इयुसँग। अस्ति मदर अफ अल डिल्स भनेर चाहिँ गरेको छ कि छैन? अहिले एफटिओको चलन आएको छ, फ्री ट्रेड एग्रिमेन्ट भन्छ, जहाँ भन्सारको चाहिँ ट्याक्स लाग्दैन, कर लाग्दैन। भारतको सामान युरोप गयो भने ट्याक्स फ्री हुन्छ, युरोपको सामान भारत आयो भने ट्याक्स फ्री हुन्छ। त्यस्तै एग्रिमेन्ट अस्ट्रेलियासँग गरेको छ, त्यस्तै एग्रिमेन्ट रसियासँग गरेको छ अस्ति भर्खर, त्यस्तै एग्रिमेन्ट न्युजिल्यान्डसँग गरेको छ, खाडी देशहरूसँग गरेपछि। अनि अहिले यो जुन बोर्डरको कुरा छ, नेपालमा पनि त्यो लागू गर्नुपर्छ भन्यो भने अब फ्री ट्रेड युनियनको चाहिँ अब आर्थिक प्रगति त्यसैको आधारमा हुने भएपछि हामीले पनि त्यो चिज गर्नुपर्छ। अनि त्यो दिन आउँदाखेरि यो अहिले 100 रुपियाँवाला कुरा सिद्धियो कि सिद्धिएन? कहाँबाट कहाँ पुग्दैछ यो बुझेको छैन। मानसरोवर जाने बाटो अहिलेको अर्को महिनादेखि खुल्दैछ, हो कि होइन?
हो।
त्यो त एनाउन्स गरिसक्यो। तपाईँ एउटा कुरा भन्नुहोस्, भारतले त आफ्नो सीमामा मात्रै बनाउँछ नि सडक त, चाइनामा गएर त बनाएको त छैन। एउटा सर्टन ठाउँमा गएपछि मानसरोवर र त चाइनामा छ नि, हो कि होइन?
हो।
त्यो त्यहाँ त चाइनाले बाटो नभइकन त नबनाइकन त मानसरोवर त पुगिँदैन होला नि त। त त्यस्तै चाइना र भारतको सहमति नभइकन त त्यो बाटै खुल्दैन, बन्दै बन्दैन, खुल्नेको त कुरै छोडिदिउँ। अब के गर्दैछ भने यताबाट व्यापार हुन्छ, राम्रो बाटो बनेको छ, यताबाट सिक्किमबाट नाथुला पास छ, जस्तो हाम्रो कोदारी छ, कता कता छ नि त्यो यो होइन जुन नाका खोलेको छ, त्यो उहिलेदेखिको नाथुला पास हो।
हो।
अहिले त नेपाल त अहिले सडक बनेर पो आयो त। नेपालमा हेर्नुहोस् न, बोर्डरमा लिएर आउँछ, चाइनाले सडक आफ्नो इन्टरनेसनल स्ट्यान्डर्डको त्यहाँ 100 किलोमिटर पर घन्टा या 100 माइल पर घन्टाको हिसाबले गाडी चल्छ, त्यस्तो बाटो हुन्छ, हो कि होइन? त्यहाँबाट चाहिँ कोदारी आएपछि तपाईँलाई काठमाडौँ ल्याउन धौधौ पर्छ सामान। अनि यो नाथुला पासको बाटो बनाउँदैछ, यताबाट बनाउँदैछ, नेपाल त सिद्धिगयो नि। नेपाल कस्तो हुन्छ भनेदेखि यो पृथ्वी के अरे त्रिभुवन राजपथभन्दा अर्को बाटो त थिएन नि पहिले काठमाडौँ आउँदाखेरि, बाई रोडको बाटो आउँदा, हो कि होइन?
हो।
कि हिँड्नु पर्थ्यो कि त्यही बाटो आउनु पर्थ्यो। सबैभन्दा पहिले के अरे मुगलिङ नारायणघाट बाटो बन्यो, होइन? नारायणघाटसम्म त हेटौँडादेखि त छँदै थियो, वीरगन्जबाट हेटौँडा नआइकन त्रिभुवन राजपथबाट काठमाडौँ आइँदैन। त्यहाँबाट सजिलो बाटो यो भयो, यो घुमाउरो बाटो भयो, टाइम लाग्ने भयो, गाडीमा खिया के अरे डिप्रिसिएसन हुने भयो, तेल बेसी लाग्ने भयो, मोबिल बेसी लाग्ने भयो। यो बाटो सजिलो भयो, गाडीको लाइफ पनि बढ्यो, खर्च पनि कम भएपछि त्रिभुवन राजपथ सुक्यो। अब अहिले पहाडी राजमार्ग बनेको छ।
हो।
पहाडी राजमार्ग भइसकेपछि पूर्वबाट चाहिँ अब पहिले पूर्वको मान्छे हेटौँडा आएर नारायणघाटबाट काठमाडौँ आउँथे, अब पूर्वको बाटो गएपछि नारायणघाट हेटौँडाको बाटो सुक्दैछ। यस्तो हुन्छ विकास भनेको चिज। यताबाट व्यापार र नाथुला पासबाट व्यापार गरेपछि नेपालको के काम चाइना र भारतलाई? अहिले जस्तो किसिमको राजनीति यो सरकारले गर्दैछ, यिनीहरूले भारत र चाइनाको बिचको सम्बन्ध बिगार्ने चाहिँ नेपाल हुँदैछ। त्यस कारणले नेपाललाई नै वास्ता गरेन। यताबाट पश्चिमबाट चाहिँ यो लिपुलेखको बाटो, पूर्वबाट चाहिँ नाथुलाको बाटो भयो भनेदेखि नेपालमा त सामान मगाउनु बाहेक चाइनाको र भारतको बिचको लिङ्क त हुन सक्ने छैन। सबैभन्दा सजिलो बाटो यो हो। त्यो मौका हामीले गुमायौँ। अहिले भारतको हामीहरूले गएर यी कुरा गर्नु पर्थ्यो मोदीसँग, हाम्रो प्रधानमन्त्रीले। हामी एक्लिँदैछौँ, हामी ठ्याक्कै जुन हालत त्रिभुवन राजपथको भयो त्यस्तै हालत नेपालको हुन्छ। यो सरकारले गर्दैछ, कसले दिएको छ, कुन शक्तिले यिनीहरूलाई त्यो सल्लाह दिइराखेको छ त्यो मैले भनिराख्नु परेन। यो अहिले भारतको र चाइनाको बिचमा 500 अरबको व्यापार हुन्छ, 500 अरबको। यो बढ्छ अब जब सारा पावर र आर्थिक गतिविधि यो क्षेत्रमा आइसकेपछि यो 1 ट्रिलियन हुन्छ, अमेरिका सुक्छ भनेको। त्यसरी नै यो सुकिदियो भने अनि हाम्रो आर्थिक स्रोत के? त्यस बेलामा यो हाम्रो यो सरकारले गर्छ के? यतिखेर यो जुन गलत सोचाइ छ मान्छेहरूको कि नेपाल नभई भारत भएको छैन, उसलाई वास्तै नगरेपछि यसको जरुरतै छैन। चाइनाले के गर्दैछ भने अब आर्थिक गतिविधि भएन भने विकास कहीँ पनि हुँदैन। आर्थिक गतिविधिलाई चाहिँ नेपाललाई चाहिँ बाइकट गरिदियो भनेदेखि उसको यो जुन बोर्डर छ र उसको जुन रिलेसन छ, भारत मोदी र सीले के गर्दैछ भने अहिले सिधै एग्रिमेन्ट गर्यो भने यो बोर्डरको चाहिँ सिमाना चिज चाहिँ मिलाइदियो भने जनताले विरोध गर्छ भारतमा। तर जनतालाई अहिलेकै परिस्थितिमा आर्थिक फाइदा र उनीहरूको समृद्धि दियो भनेदेखि उनीहरू जनता पनि विरोध गर्न छोड्छ नि। अहिलेको जुन सिमाना छ त्यो सिमानालाई चाहिँ कायम गराउने पक्षमा भारत र चाइना छ। त्यो कायम भइदियो भनेदेखि भारत र चाइनासँग कुनै चिज हुँदैन, उनीहरूको विकासमा फ्रेन्डली कम्पिटिसन हुन्छ। अझ म त के देख्दैछु भने बिआरसी भन्छु नि, भारत रसिया चाइना, त्यसमा जापान पनि आउँछ, त्यसमा युरोप पनि आउँछ पछि भारतले लिड गर्ने हो भने।
त यहाँ के हुन्छ भनेदेखि यो मानव जातिको रक्षा र विकासको लागि सबै मिलेर अब काम गर्ने युग आएको छ भनेर त म त सुरुमै भन्दैछु नि त भाइलाई।
हो।
त्यसको जग चाहिँ के हो भनेदेखि गरिब देश र विकास उन्मुख देशको जनतालाई चाहिँ आत्मनिर्भर, पाँचवटा चिजमा आत्मनिर्भर गराउने, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ। त्यति भएपछि नेक्स्ट आउने जेनेरेसन तयार गर्दैछ भारत र चाइना र के अरे G20ले। नेक्स्ट आउने जेनेरेसन। तपाईँ आफ्नो छोराछोरीलाई किन पढाउनुहुन्छ? किनभने भोलि ठुलो भइसकेपछि उसले खुट्टा आफै टेकोस् भनेर तपाईँ मेरो सहारा हुनु पर्यो भनेर म तपाईँलाई आफ्नो छोरालाई पढाउँछु नि त।
हो।
अबको जेनेरेसन यो पाँचवटा चिजमा आत्मनिर्भर भएन, ज्ञानमा लेटेस्ट टेक्नोलोजी जानेन, त्यो ABCD स्लेटमा अब लेखेर हुँदैन, अब रटेर पनि हुँदैन, घोकेर पनि हुँदैन। जुन चिज तपाईँको औँलाको टुप्पामा छ, फ्र्याक्सन अफ अ सेकेन्ड तपाईँले त्यसको एन्सर पाउनुहुन्छ, किन घोक्नु? हाम्रो टाइममा त हामी पाडा घोक्थ्यौँ, के अरे स्पेलिङ घोक्थ्यौँ, हो कि होइन अङ्ग्रेजीमा?
अब अहिले जुन हाम्रो सरकारले, जुन प्रधानमन्त्रीले नीति लिनु भएको छ नि त, कोहीसँग नभेट्ने, कोहीसँग नबोल्ने, विदेशीसँग कुनै पनि सम्बन्ध नराख्ने, तपाईँले भन्नुभयो यो किसिमले चाइना र भारतले आफ्नो तरिकाले छुट्टै ब्याकअप सोचिसके, बनाइसके, नेपाल त्यसमा बिचमा परेन। यो यसरी बालेन शाहले कोहीसँग नभेट्दा नबोल्दाकै परिणाम हो कि यो पहिलेदेखि नै भारतहरूले पहिले सोचिसकेको परिणाम हो यो?
होइन, यो कुटनीतिको भारतले सोचेको भए उनीहरू प्राइम मिनिस्टर हुनुभन्दा पहिले दुइटैलाई, बालेनलाई र रवि दुइटैलाई फोन गरेको, भारत मिलेर जान खोज्दै थियो।
हो।
मैले कतिपल्ट भने भारतसँग लिपुलेखको कुरा होइन, जे लेखको कुरा गरे पनि भारत गर्न तयार छ, उनीहरूसँग त्यसको जवाब छ, जवाब छ र त भन्दैछु त म, हाम्रासँग जवाब छैन।
अब ढिलो भएको हो,
मेरो विचारमा ट्रेन छुट्यो अब। किन भन्नुहुन्छ भने जब विक्रम मिस्त्री भारतको परराष्ट्र सचिव नआउने भइसकेपछि अब यिनीहरूले माया मारे। त्यसपछि एक मिनट, त्यसपछि यो खुल्ने बाटो खुल्ने घोषणा भएको हो भारतले।
अन्तिम अस्त्र प्रयोग गर्न खोजेका थिए।
त्यसपछि पर्खेको थियो अघि भारत पनि नेपाललाई यो उसमा सहभागी गराउन चाहन्थ्यो।
हो।
किन? किनभनेदेखि सनातनीको उद्गम स्थल हामी नेपाल हो। अब यो के अरे मानसरोवरको बाटो खोल्दाखेरि अब नेपाल चाहिँ को बदलामा झन् ठुलो तीर्थस्थल त मानसरोवर हो नि, अहिलेसम्म आम जनता जान नसकेको ठाउँ, त्यो 2.75 अरबलाई खुला भयो।
हो।
त्यो 2.75 अरब सनातनी र बुद्धिस्टहरूलाई त्यो खुला भयो। बुद्धले पनि शिव मान्छ नि,
मान्छ।
भनेपछि 2.75 अरब भनेपछि अब त्यो 2.75 अरबको तीर्थस्थल र उद्गमस्थल भारत हो भनेर प्रमाणित गर्दैछ नि। यहाँ कति विरोध हुन्थ्यो कि के अरे बुद्ध चाहिँ नेपालमा जन्मेको होइन भारतमा जन्मेको हो भनेर त्यहाँको किताबमा छ केमा छ केमा छ भनेर हल्ला गर्थ्यो कि गर्दैन थियो।
हो।
मोदी आजभन्दा 12 वर्ष पहिले यहाँ आउँदा या 11 वर्ष पहिले आउँदाखेरि यहीँकै सदनमा भनेको होइन कि बुद्धको जन्मस्थल नेपाल हो भनेर। त्योभन्दा ठुलो प्रमाण के हुन्थ्यो? अहिले सीताको मन्दिर अहिले बिहारमा बन्दैछ, त्यसपछि जानकी मन्दिर को आउँछ? मानसरोवर जान पाए पशुपतिनाथ को आउँछ? मुक्तिनाथ को आउँछ? किन बुझ्दैनौँ हामी? आर्थिक रूपले, राजनीतिक रूपले, आस्थाको रूपले, सबै रूपले हामी एक्लिँदैछौँ। कारण के हो भनेदेखि हामी यो हाम्रो राष्ट्रिय सवाल जुन अभियान छ त्यो अभियानले हामीले नेपालीहरूलाई तीन चिज बुझाउन खोजेको हो। एउटा के भनेदेखि राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भनेदेखि पुग्छ। र भू राजनीतिमा अहिले नजोडिएको कुनै पनि देश छैन। हाम्रो यो जुन ठाउँ हो, यो ठाउँको जुन उपयोगिता हो, महत्त्व हो, त्यो नै कायम हटाइदिएपछि त कुरा त सिद्धिएन। एउटा हामी सनातनीको उद्गमस्थल चाइना र भारतको बिचको चाहिँ हामी ब्रिज हो, त्यो ब्रिज त हटाइदियो नि त। अब नेपाल नछुइकन तपाईँ आउने हुनुभयो, सामान आउने हो, कतिको यो 10 वर्षमा 1 ट्रिलियन हुन्छ, 1000 अरब डलरको हुन्छ, त्योभन्दा बेसी हुन्छ त्यस बेला। अहिले उसको चाहिँ 26 कि 30 ट्रिलियनको जिडिपी छ होइन, 16, 17, 18 ट्रिलियनको चाइनाको छ। भारतको चाहिँ अमेरिकालाई नभए पनि चाइना बराबर चाहिँ हुन्छ। त्यस बेलामा नेपाल त कस्तो हुने भयो भन्नुहुन्छ भने त्यो अहिले पहिलेका त्यो त्रिभुवन राजपथमा भैँसे सैँसेमा चाहिँ खाना खान्थे, बाटोमा खाना खान्थे, हरियाली हुन्थ्यो नि त, हो कि होइन? सबै चलेको थियो। आज सबै सुकेका छन् कि छैनन्? अहिले 4 घन्टामा एउटा बस आउँछ होला त्यहाँ है। पहिले एक एक छिनमा बस आउँथ्यो, एक एक छिनमा गाडी आउँथ्यो। म त्यही बाटोमा गाडी हाँकेर विराटनगर जान्थेँ, मलाई थाहा छ नि। यस्तो हुन्छ क्या त्यो जब छुटेपछि, ट्रेन छुटेपछि के गर्नु छ? घर फर्किनुभन्दा अर्को उपाय छ त, अर्को ट्रेन नआउन्जेलसम्म।
तपाईँले भने भू राजनीतिको ट्रेन छुटिसक्यो, हाम्रा नेताहरू यहीँ आन्तरिक राजनीतिमै रमाइरहेछ नि, धोकाधाडी, कोहीलाई खेल्ने पछार्ने उठाउने।
त्यही त हो नि, गुको किरा गुमै रमाउँछ क्या। त्यो सेफ्टी ट्याङ्कबाट बाहिर निकाल्नु भयो भने त्यो किरा मर्छ। अब योभन्दा बेसी नभनौँ, यिनीहरूले राजनीति गरेनन्, भू राजनीति बुझेनन्। हामी त्यही त भन्छौँ, भू राजनीति नबुझिकन हुँदैन, देशको एकता कायम नगरिकन विकास हुन सक्दैन। पार्टी एकता भनेको गौण हो, देशै रहेन भने के को पार्टी तपाईँ कहाँ खोल्नुहुन्छ?
पार्टी।
एकछिनलाई भन्नुहोस्, यो मरुभूमि भयो भने मरुभूमि हुन्छ। त्यसको एउटा इक्जाम्पल म पहिले त्रिभुवन राजपथ हुँदाखेरि कस्तो थियो भन्नुहुन्छ भने अम्लेगञ्ज ठुलो बजार थियो। म एकपल्ट प्लेन चलेन, बर्सातको टाइम थियो, मलाई काठमाडौँ नआइ भएको थिएन मेरो बुवाको एउटा मुद्दाको तारिकमा है। अनि म र मेरो भान्दाई जोगबनीबाट गएर रक्सौलबाट आएपछि अनि वीरगन्जमा एकदम गर्मी भयो, बर्सातमा त गर्मी हुन्छ, पानी नपरेपछि त टन्टालापुर घाम लाग्छ।
हो।
अनि मैले भने ए भान्दाई लस्सी खाउँ न, बरफ खोजौँ त भनेर भन्छ। जहाँ पनि गयो बरफ छैन भन्यो है। ल भनेर अनि हामी त्यहाँबाट हिँड्यौँ। त्यहाँबाट आएपछि हेटौडा चाहिँ, हेटौडा आउनुभन्दा पहिले अम्लेगञ्ज थियो, अम्लेगञ्जसम्म ट्रेन आउँथ्यो त्यतिखेर। अनि त्यहाँ चाहिँ अब रोक्थ्यो क्या प्यासेन्जरहरू आउने, त्यो ट्रेनका प्यासेन्जरहरू सबै आएर त्यहाँ चढ्ने भएपछि त्यहाँ चाहिँ त्यो बस स्ट्यान्डमा चाहिँ ल लस्सी पिउन आउनु, लस्सी पिउन आउनु, यसो हेरेको त बरफको सिल्ली राखेको रहेछ। त्यस्तो चल्ने अम्लेगञ्ज। पछि म त्यहाँ अम्लेगञ्जमा मिल राख्न जाँदाखेरि त्यो सुनसान थियो, जस्तो अहिले यो लडाइँबाट चाहिँ बम हानेर भत्काएको तपाईँको खोलाको किनार छ नि, त्यस्तै थियो। त्यस्तै हुन्छ नेपाल। यो बुझ्नु, यो सरकारले ठुलो गल्ती गरेछ मिस्त्रीलाई भेट दिन्न भनिदिँदाखेरि। त्यस बेलामा चाहिँ गौरले कसरी बचाउँदो रहेछ हेर्नु। अमेरिकाले भियतनाम छोडेर गयो, अमेरिकाले यहाँ हाम्रो अफगानिस्तान छोडेर गयो। आज अमेरिकाको कारण मिडल इस्ट यो अवस्थामा पुगेको छ। आज अमेरिकालाई युरोपले छोडिदियो, हामी चाहिँ अमेरिका समातेर बस्ने।
रविसँग हिजो गौरले भेट गरे, त्यसको कुनै अर्थ छैन,
अब जे गर्यो अब होइन, किन अर्थ छैन? उसले त मेरो लगानी के छ भनेर हेर्न आएको, हिसाब बुझ्न आएको। उसको लगानी ठिक छ भने उसलाई
ढुक्क भइहाले।
बालेनलाई भेट्नै पर्दैन नि।
उसले सबैले बालेनले काम गरिराखेको छ भनेपछि अब बालेनलाई भेटेपछि त अब जुन यो राष्ट्रिय छवि बनाएको छ राष्ट्रवादीको त यो त अमेरिकन दलाल हो भन्ने हुन्छ भनेर आफ्नो मान्छेलाई अमेरिकाले बचाएको हो।
हो।
यो गौरले नै भेट्न नचाहेको हो। बचाउनु त पर्यो नि, होइन? भाइले कसैलाई तपाईँ र म मिलेर यो अभियान चलाएको छ होइन, तपाईँको बदनाम भयो भनेदेखि त मेरो अभियान पनि त बदनाम हुन्छ नि, म पनि बदनाम हुन्छु नि त। मेरो काम तपाईँको गल्ती छ भने पनि म थामथुम गर्छु नि त, तपाईँलाई सम्झाउँछु, गर्छु। यो कुरा यस्तै हो।
अब यो विदेशीहरूसँग भेट्ने कुरामा नि कतै बालेन शाहभन्दा अगाडि रवि लामिछाने पो भारत भ्रमणमा जाने जस्तो कुरो पनि आइराखेको छ नि अहिले, त्यसले के अर्थ राख्छ?
त्यो अर्थ म लाग्छ सिद्धियो। मान्छेले अहिलेको जमाना कस्तो छ भने समय फर्केर आउँदैन। अब भारत र चाइनाले के बुझिसक्यो भने नेपालका कुनै पनि नेतामाथि विश्वास गर्यो भनेदेखि कुनै पनि बेला हामी धोका पाउँछौँ भनेर यो डिक्लेयर भएको छ भारतीय सरकारी पक्षबाट।
धोका पाउँछ।
यताको बाटो खोल्ने, त्यहाँबाट व्यापार पनि गर्ने र नाथोला पास पनि गर्ने, त्यहाँ 24 घन्टा बाटो चल्ने किसिमले बनाएको छ र 100 किलोमिटर स्पिडमा चल्ने बाटो बनाएको छ, जुन हाम्रो नेपालमा छैन। हामीलाई अहिले के अरे तातो पानी भएर आउनु पर्यो भनेर भने हाम्रो कन्टेनर नै स्प्रिङ नै के अरे स्प्रिङ अब्जर्भर हुन्छ नि त, त्यो नै पत्ती चुड भाँचिन्छ नि त, त्यस्तो बाटो छ।
हो।
अहिलेसम्म बनाएको छैन। पुरानो सरकारले त गल्ती गर्यो गर्यो, यो सरकारले यो एक महिनाभित्र चाइनासँग त्यसको एग्रिमेन्ट गरिसक्नु पर्थ्यो। भारत गएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा टेक्निकल सहयोग माग्नु पर्थ्यो चाइनासँग। उनीहरूले बोलाउने होइन, यिनीहरू कुद्नुपर्ने, प्यासा पो कुवामा जान्छ। नेपाल बिग्रेको देश बनाउनको लागि त सबैको सहयोग चाहिन्छ कि चाहिँदैन? राष्ट्रको नाममा सम्बोधन नगर्ने, सर्वपक्षीय भेला नबोलाउने, अनि जनताको चाहिँ मैले चाहिँ भलो गर्छु भन्यो भनेदेखि त दुश्मनसँग हुन्जेलसम्म जतिसुकै राम्रो काम गरे पनि तपाईँलाई चाहिँ बाधा उत्पन्न हुन्छ, तपाईँ फेल गरिदिनुहुन्छ।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब भन्न केही बाँकी त छैन। यो अभियानमा तपाईँ स्ट्यान्डर्ड खबर हुनुहुन्छ, सिधा प्रहार छ अनि इन्द्रेणी छ। यो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। यो अभियान चलाउनलाई मैले दिएको वार्तालापमा को अन्तमा राष्ट्रिय सवाललाई पनि सेयर र सब्सक्राइब गरेर तपाईँहरू साथ दिनुहोस् र राष्ट्रिय सवालले चलाएको यो अभियानलाई साथ दिनको लागि हामीले क्युआर कोड जारी गरेको छ। आज पनि हरिकुमारी श्रेष्ठ, राजेश गुप्ताजी र अस्ति हिजो नाम भन्न बिर्सेँ मैले, अशोक घिमिरेजीले 1500 सहयोग गर्नुभएको छ। आज पनि हाम्रो एकजनाले नयाँले गर्नुभएको छ। अहिले म अर्को भोलि नाम भनिदिउँला, अहिले टाइम जाला। उहाँ सबैलाई सहयोग छ, अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।